नमस्ते, मेरो नाम सृजना तामाङ। म चाहिँ काठमाडौँ जिल्ला शङ्खरापुर 2बाट आएको हो। अनि मेरो बाबु चाहिँ 3 वर्ष भयो अहिले। अनि मलाई यो विषयमा थाहा पनि थिएन, खासै थाहा थिएन। अनि लगभग 2.5 वर्षमा चाहिँ मलाई अलिक मेरो बाबु चाहिँ अरूभन्दा अलिक चेन्ज छ है भन्ने थाहा भएको कुरा हो। अनि मैले त्यही समय 2.5 वर्षमा नै मैले यो टिचिङ हस्पिटलमा आएको थिएँ। अनि त्यहाँ आउँदाखेरि मैले डक्टर लुनालाई भेटेँ। अनि उहाँले भन्नुभयो कि म गाउँबाट आएको भएपछि मैले अब काठमाडौँमा बसेर थेरापीहरू पनि अपलोड गर्न नसक्ने अवस्था थियो। अनि ट्रेनिङमा जानुहोस्, यहाँ अटिजम सोसाइटी नेपाल छ, तपाईँ 2 महिना ट्रेनिङ गर्नुहोस् अनि आफै घरमा गराउनुहोस् भन्नुभएको थियो उहाँले। अनि उहाँको सल्लाह अनुसार नै म यहाँ यो संस्थासँग आबद्ध भएको हो। अनि लगभग मैले बाबुलाई 2 महिना जति भयो ट्रेनिङ गर्न थालेको। अनि उसलाई धेरै नै सुधार भएको छ। पहिला एक करोड खेलाउँथ्यो, अनि टर्न टेकिङ गर्न मान्थेन कोहीसँग नि। अहिले धेरै पो भएछ, अलि साथीहरूसँग घुलमिल अलिक बढी भइरहेछ उसको। अनि भनेको नि मान्छ। अनि मैले बोलेको आई कन्ट्याक्ट पनि दिन थालेको छ मलाई। यहाँको म्यामहरूले मलाई जसरी सिकाउनु भयो अनि त्यही अनुसारले मैले गरेपछि उसले अलिकति सुधार, धेरै नै सुधार भएको छ। फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने म त 12 पढेको हो, 12 पढ्दा पनि यो विषयमा त केही जानकारी नभए जस्तो के। अनि मेरो झन् अलिकति काठमाडौँ भन्नु मात्रै अलिक गाउँमा छु म चाहिँ। अनि उता हुँदाखेरि चाहिँ यो विषयमा चाहिँ धेरै गाउँ गाउँदेखि नै मान्छेहरूलाई अलिकति जानकारी हुनुपर्ने रहेछ कि। अनि थाहा हुन्छ नि त चाँडै चाँडै थाहा भएपछि अलिकति जानकारी पनि पाउँछौँ, कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो भनेर समयमै थाहा भएको धेरै राम्रो हुँदो रहेछ। जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ, बच्चालाई समयमै थाहा भएर आफ्नो पहिचान गरेर अटिजमको बारेमा थाहा भएर चाहिँ यो संस्थासँग आबद्ध हुनुहोला। यो पिसिटिपी ट्रेनिङले एकदमै धेरै सहज भएको छ। अटिजम भनेको के हो भनेर पनि बुझ्न पनि धेरै सहज भएको छ। योभन्दा अगाडि मलाई थाहा पनि थिएन। अनि धेरै खुसी छु म यहाँबाट जोडेर। अझ मेरो बाबुमा अझै म थप सफलता देखिरहेको छु। अनि अरूहरूलाई पनि भन्न चाहन्छु कि आउनुहोस्, नडराउनुहोस्, अब आफू लाज मान्नु पर्दैन। बच्चाहरू आफ्नो जो जहाँबाट हुनुहुन्छ समयमा नै जानकारी भएर आउनुहोस् अनि जोडेर बच्चाहरूलाई यो अटिजम केयर नेपाललाई मलाई यो तालिम सिक्न पाएकोमा धेरै धन्यवाद चाहन्छु। म जस्तै अरू मान्छेहरू पनि आउनुहोस्, तालिम लिनुहोस्।